म माथि कम्पनी ऐनमा अनुसन्धान हुनुपर्ने तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि मुद्दा लगाइँदैछ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। जिल्ला सरकारी वकिलको कार्यालयबाट भएको गैरकानूनी क्रियाकलापप्रति माननीय प्रधानमन्त्रीज्यू तथा महान्यायाधीशज्यूको गम्भीर ध्यान आकर्षण गराउँदैछु। सहकारी ठगी मुद्दामा छानबिनका लागि हिरासतमा रहेका पूर्व गृहमन्त्री लामिछानेले आफू विरुद्ध मिडियाहरू नियोजित रूपमा लागेको आरोप लगाएका छन्। मिडियाको नाम उल्लेख नगरिकन उनले आफू विरुद्ध मिडिया ट्राभल भएको आरोप लगाएर सोमबार रासोपाको नेता तथा सांसद मनिषा झाले लामिछानेले हिरासतमा पठाएको सन्देश भन्दै लामो स्ट्याटस फेसबुकमा लेखेका छन्। उनले लामिछानेले आफूलाई गरेका कुराहरू उल्लेख गरेका छन्। म माथि कम्पनी ऐनमा अनुसन्धान हुनुपर्नेमा सहकारी ठगीको झुटो मुद्दामा गिरफ्तार गरियो। अझ प्रतिशोधपूर्वक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाइँदैछ। त्यतिले नपुगेर सरकारी वकिल कार्यालय नै लागेर मेरा बयानका अधुरा अपुरा र मेरो विरुद्ध हुने गरी मिडियालाई सूचना चुहाउने कार्य हुँदैछ। झाले लामिछानेले उद्धृत गर्दै फेसबुकमा उल्लेख गरेको छ। त्यस्तै उनले रूपन्देहीको जिल्ला वकिलको कार्यालयले पनि गैरकानूनी क्रियाकलाप गरेको आरोप लगाएका छन्। उनले गोर्खा मिडियामा रहँदा चेक काटेर सुप्रिम सहकारीलाई दिएको सन्दर्भ जोड्दै यस्तो लेखेका हुन्। जहाँ झाले लेखेका छन्, रबि लामिछानेले चेतावनीपूर्वक रूपमा अगाडि भन्नुभएको छ, जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट भएको गैरकानूनी कार्य क्रियाकलापप्रति सम्माननीय प्रधानमन्त्रीज्यू तथा न्यायाधीशज्यू भक्त गम्भीर ध्यानाकर्षण गराउँदै हुनुहुन्छ। त्यसैगरी लामिछानेले आफूले सहकारीलाई चेक दिँदा कुन कानुन उल्लङ्घन हुने भन्दै प्रतिप्रश्न समेत गरेका छन्। साथै उक्त विषय सरकारी वकिलको कार्यालयमा भएको र मिडियामा आउँदा तोडफोड भएको लामिछानेले दावी गरेको छ। त्यसैगरी लामिछानेले आफूले हस्ताक्षर गरेका सबै चेक गोर्खा मिडियाकै भएको तर सरकारीले नभएको भन्दै आफूमाथि कम्पनी ऐनको मुद्दा चल्नु उचित हुनेमा सहकारी ठगीको मुद्दा नियोजित रहेको बताउनु भएको छ। उनले आक्रोश पोख्दै लेखेका छन्, सहकारीका कुरा सहकारीमै मान्छेले जानुन्, निजी क्षेत्र विश्वासमा चल्छ। मैले हस्ताक्षर गरेको चेकहरू गोर्खा मिडियाका चेकहरू हुन्। कम्पनी ऐनको अधीनमा रहेर गरिएका प्रत्येक कारोबारको जवाफ म दिन्छु। सन्देश पठाउँदै लामिछानेले रासोपाले भनेको निलो क्रान्तिको रङ फेर्नुपर्ने हुन सक्ने भन्दै चेतावनी पनि दिएका थिए। लामिछाने उनको सन्देश मनिष झाको फेसबुकमा जस्ताको तस्तै यस्तो रहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहनुभएका रासोपा सभापति रबि लामिछानेको सन्देश। केही मिडियाले सङ्गठित रूपमा आक्रमण गरेको खबर रबि लामी दाईले जानकारी राख्नु भएको छ। हिरासतमा बाहिर हुँदा उहाँले हरेक चेक तथा मिसलिडिङ न्युजले तथ्य र प्रमाणहीन जवाफ दिँदै आउनु भएको थियो। प्रेस मिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सम्प्रश्न जवाफ दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्न दिने त परेको कुरा अनुरागको भाव समेत नदेखिएको भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कार्यपूर्वक गरिएको मिडिया ट्राभल र सङ्गठित मिडिया आक्रमणको तथ्य प्रमाण हितको जवाफ दिन पाए त हुन्थ्यो, तर त्यति बेला धैर्यपूर्वक प्रतीक्षा गर्नुपर्ने विकल्प उहाँसँगै छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाफ दिने होइन, आम नागरिकलाई भ्रम नपरोस् भनेर चिन्तित हुनुहुन्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानलाई विभिन्न मिडियाले आफ्नो स्वादपूर्ण अनुसारको पूर्वग्राही भई सङ्गठित रूपमा सार्वजनिक गरेर भ्रम छर्न मिल्छ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीको नेत सङ्गठित मिडिया ट्रायललाई सघाउने हो। हिजो राज्य संयन्त्र र कोही मिडिया उहाँ विरुद्ध सरकारी कसरी लागेका छन् भन्ने प्रमाण यो भन्दा अरू के हुन सक्ला। उहाँले हस्ताक्षर गरेको चेकबारे दिएको जवाफ भनी उहाँकै जवाफलाई तोडमोड गरी अझ एकदम आत्तिएको, तर्सिएको, हस्किएको भन्दै आफू खुसी बङ्ग्याएर आम मानिसमा भ्रम छर्ने काम कार्यरतको पराकाष्ठा हो। हात खुट्टा बाँधेर, मुख थुनेर, खोरभित्र कोचेर खोर बाहिरबाट ढुङ्गा हान्ने तहको कार्यरत उहाँले कल्पना नै गर्नुभएको छैन। हिरासतमा कक्षको 5 नम्बर कोठामा थुनिँदै गर्दा यो सन्देश चाहिँ नछुटोस् भनेर भन्नुभयो। म जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट भएको गैरकानुनी क्रियाकलापप्रति सम्माननीय प्रधानमन्त्रीज्यू र महाधिवक्ताज्यूको गम्भीर ध्यान आकर्षण गराउँदछु। कैयौँ सीमारेखा पार भइसके, त्यसमाथि सशक्ति प्रदर्शन भन्दा होस्। मलाई न्यायाधीशप्रति आशा छ, न्यायाधीश प्रेमी जनप्रति भरोसा छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।